कल्पना गर्नुहोस् त, एउटा गीतकारले महिनौ लगाएर गीत लेख्यो, सङ्गीतकारले धुन बनायो, गायकले स्टुडियोमा रेकर्ड गर्यो अनि गीत सार्वजनिक भयो। तर केही दिनपछि कसैले त्यही गीत एआईमा हालेर नयाँ सङ्गीत, नयाँ आवाज र नयाँ संस्करण तयार गर्यो। अब प्रश्न उठ्छ, यो सिर्जना हो कि चोरी? अहिले विश्वभरि एआईले सङ्गीत उद्योगलाई बदलिरहेको छ। नेपालमा पनि एआईबाट गीत बनाउनेहरूको सङ्ख्या वात्तै बढेको पाइन्छ। तर यसले वास्तविक गीतकार, सङ्गीतकार र गायकको भविष्यलाई कस्तो असर पार्ला? एआईले सङ्गीत उद्योगमा के परिवर्तन ल्यायो?
धेरै गाह्रो बनाएको नि। देख्दै धेरै स्टुडियोहरू कोल्याप्स भइसक्यो, किनभने एआईले तपाईँलाई सबै नै गरिदिन्छ क्या।
यो सानो भिडियोमा गायककार प्रताप दासले पोखेका कुरा सामान्य कुराकानी मात्रै होइन, नेपाली साङ्गीतिक क्षेत्रमा आइरहेको भयानक समस्या हो, पूर्व चेतावनी पनि हो। किनभने अहिले युट्युबमा छ्यापछ्याप्ती ओरिजिनल लिरिक्सका एआई गीतहरू भेटिन्छन्, त्यो पनि लाखौँ भ्युजसहित। केही वर्ष अघिसम्म गीत बनाउन गीतकार, सङ्गीतकार, गायक, स्टुडियो र ठुलो खर्च आवश्यक पर्थ्यो। तर अहिले सोनो, उडियो, रिफ्युजन जस्ता एआई उपकरणले केही मिनेटमै गीत तयार पार्न सक्छन्। 2024मा सुनो र उडियो सार्वजनिक रूपमा चर्चामा आएपछि लाखौँ प्रयोगकर्ताले एआई गीत बनाउन थाले। केही मानिसका लागि यो अवसर हो, तर सङ्गीत उद्योगका धेरै व्यक्तिहरूका लागि यो चिन्ताको विषय पनि बनेको छ, किनभने यसले भयानक समस्या ल्याउँदैछ, वास्तविक गीतकार बिलाउँदैछन्। गीतकारको सबैभन्दा ठुलो सम्पत्ति उसको शब्द हो। यदि कसैले त्यो शब्द अनुमति बिना प्रयोग गर्यो भने समस्या सुरु हुन्छ। कल्पना गर्नुहोस्, कुनै गीतकारले लेखेको गीत 10 लाख मानिसले हेरे, त्यसपछि कसैले एआई प्रयोग गरेर त्यही गीतलाई नयाँ सङ्गीतमा सार्वजनिक गर्यो र लाखौँ भ्युज कमायो। त्यो अवस्थामा मूल सिर्जनाकर्ताको अधिकार कहाँ रहन्छ? तपाईँलाई केही उदाहरणहरू पेश गर्न चाहन्छु। कुन मन्दिरमा जान्छौ यात्री, यो गीत नसुनेको सायद कमै नेपाली होलान्। यो गीतको ओरिजिनल भिडियो 73 लाख पटक हेरिएको छ, तर कुन मन्दिरमा जान्छौ यात्रीको दर्जन बढी एआई भर्जन गीतहरू युट्युबमा भेटिन्छन्, त्यो पनि लाखौँ भ्युजसहित। 12 वर्ष अघि सार्वजनिक भएको लाली जोबन जान्छ कि हजुर गीतको ओरिजिनल गीतभन्दा 6 महिना अघि सार्वजनिक भएको एआई भर्जनमा धेरै भ्युज छ। हरेक नेपालीको मुखमा झुन्डिएका पानको पात, हजार जुनीसम्म, चरीले त छाडेर जस्ता सयौँ बढी गीतहरूमध्ये कुनै गीत यदि तपाईँले युट्युबमा सर्च गर्नुभयो भने ओरिजिनल गीत नै भेटाउनु हुँदैन। सुरुमा दर्जन बढी एआई भर्जन गीतहरू देखिन्छन्, ओरिजिनल गीत भेटाउन तपाईँलाई गाह्रो नै पर्न सक्छ। यी त एकाध उदाहरण मात्र हुन्। वास्तवमै भन्ने हो भने युट्युबमा ओरिजिनल गीतभन्दा एआई भर्जन छ्यापछ्याप्ती भरिएका छन्। यहाँसम्म कि हामीले केही रिसर्च गर्दै गर्दा 2 दर्जनभन्दा बढी यस्ता युट्युब च्यानल भेटायौँ जसले ओरिजिनल नेपाली गीतको एआई भर्जन मात्र बनाएर अपलोड गर्दा रहेछन्। यसको प्रभाव मानिसले ओरिजिनल गीत र एआई गीत नै छुट्याउन नसक्ने अवस्थामा पुग्दैछ। यस्तो अवस्थामा वास्तविक गीतकार सङ्गीतकारको भविष्य कस्तो हुन्छ होला? के अबको नयाँ पुस्तामाझ ओरिजिनल गीत मर्दैन भन्न सकिन्छ? 2023मा युनिभर्सल म्युजिक ग्रुप लगायत ठूला सङ्गीत कम्पनीहरूले एआई सम्बन्धी चिन्ता सार्वजनिक गरेका थिए। कारण के थियो भने एआई प्रणालीलाई प्रशिक्षण दिन धेरै गीतहरू प्रयोग गरिएको बेला कलाकारहरूले प्रश्न उठाउँदै भनेका थिए, यदि एआईले हाम्रो सिर्जना सिकेर नयाँ गीत बनाउँछ भने त्यसको श्रेय कसले पाउने? यसै कारण धेरै देशमा एआई र कपिराइट सम्बन्धी बहस तीव्र बनिरहेको छ। विश्वभरका लेखक, गीतकार र कलाकारहरू कपिराइट संरक्षणको माग गरिरहेका छन्। तर नेपालमा गीतकार र कलाकारहरूले कपिराइट संरक्षणको माग गरिरहे तापनि सिर्जनाको चोरी गरेर निर्माण गरिएका एआई गीतप्रतिको बहस भएकै छैन भन्ने पनि हुन्छ। एआईको प्रयोग गरेर गीत निर्माण गर्नु गलत होइन, प्रविधिको प्रयोग सही ढङ्गले गर्नुपर्छ भन्ने मात्र हो। नेपालमा एआई प्रयोग गरेर नयाँ गीत निर्माण नभएका पनि होइनन्। केही युट्युब च्यानलहरू पनि छन् जसमा आफ्नै शब्द प्रयोग गरेर एआईबाट सङ्गीत बनाइएका छन्। यो प्रयोग र सृजनात्मकता राम्रो उदाहरण हो। तर समस्या त्यति बेला सुरु हुन्छ जब अरूको गीतको शब्द प्रयोग गरिन्छ, चर्चित गीतहरूलाई केही परिवर्तन गरेर नयाँ बनाइन्छ, कलाकारको आवाज नक्कल गरिन्छ, सिर्जनाकर्तालाई श्रेय दिइँदैन। के साँच्चै एआई खतरा हो? यसको उत्तर त्यति सरल भने पक्कै छैन।
क्यामेरा आएपछि चित्रकार हराउँदै गए, कम्प्युटर आएपछि लेखक हराउँदै गए, इन्टरनेट आएपछि पत्रिका हराउँदै गए, मोबाइल आएपछि घडियो रेडियो हराउँदै गए। त्यस्तै एआई आएपछि गीतकार पनि हराउँदै जाने त होइनन्। तर एउटा कुरा भने निश्चित छ, एआई प्रयोग गर्न जान्ने सिर्जनाकर्ताले फाइदा पाउनेछन् र समयसँग नबदलिनेहरू पछाडि पर्न सक्छन्। समस्या एआई मात्र होइन, प्रयोग कसरी गर्ने भन्ने हो। एआई आफैले चोरी गर्दैन, एआईलाई कसरी प्रयोग गरिन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यदि आफ्नै शब्द प्रयोग गरियो, आफ्नै विचार प्रयोग गरियो, नयाँ सिर्जना गरियो भने एआई एउटा शक्तिशाली उपकरण बन्न सक्छ। तर अरूको सिर्जना चोरियो, श्रेय दिएन, कलाकारको आवाज नक्कल गरियो भने त्यो नैतिक र कानुनी दुवै रूपमा विवादास्पद हुन सक्छ। त्यसैले एआई नेपाली सङ्गीतको शत्रुभन्दा पनि उपयोगी साधन हुन सक्छ, तर एआईको गलत प्रयोग भने वास्तविक गीतकार, सङ्गीतकार र गायकका लागि चुनौती बन्न सक्छ। तर एउटा प्रश्न अझै बाँकी छ, सिर्जनाको मूल्य कसले पाउने, मानिसले कि मेसिनले? एआईबाट बनेका गीतहरूले नेपाली सङ्गीतलाई नयाँ अवसर दिएका छन् कि यसले वास्तविक गीतकार र सङ्गीतकर्मीहरूलाई जोखिममा पारिरहेको छ? तपाईँको आफ्नो विचार कमेन्टमा लेख्न भने नबिर्सिनुहोला। आजको सामग्री हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।